आइन्दा बाबा लेख्दिनँ भनेर कलम कान समात्ने स्थिति उत्पन्न गर्न खोजिएको थियो। म 16 वर्षको उमेरदेखि 9 कक्षा पढ्दादेखि यो पत्रकारितामा छु। मैले हारेको छैन, म हार्दिनँ र तपाईँहरूको साथ सहयोग रहेकोसम्म म अझै लडिरहन्छु, किनभने म नमरेसम्म मैले देखेको कुरा लेख्न छोड्दिनँ। यस्ता अडचनहरू मैले सङ्कटकालमा झेलेँ। पञ्चायतकालमा म 9 कक्षा पढ्दा पढ्दै जेल बसेको छु, 46 सालको परिवर्तनमा जेल बसेको छु, 62-63मा पनि म जेल बसेको छु, सङ्कटकालमा पनि छु। किनभने मैले विशुद्ध सत्ताका गल्तीहरू उजागर गरे बापत मैले यो सजाय भएको हो। ती मान्यज्यू जसको बारेमा आयो उहाँ पो भिक्टिम हुनुभयो। ती मान्यज्यू जो राज्यले विधि विधान बनाउन पठाएको हो, राज्यको हामी तपाईँ हाम्रो ट्याक्सबाट उहाँले तलब खानुहुन्छ, उहाँलाई डामिएको उहाँ पो पीडित हुनुभएको थियो। ती मान्छेलाई होस्टाइल गराएर, ती मान्छेलाई चाहिँ बदनाम गराएर आफै चाहिँ फाइदा लिने पात्रलाई खोजेर ल्याएर जसरी प्रयोग गरियो हाम्रा विरुद्ध, यदि यो सम्मानित अदालतले आज हस्तक्षेप नगरेको भए भोलिदेखि विरोधी हरेक मिडियाका क्यामेरा जफत हुन्थे, ल्यापटप जफत हुन्थे, छापाखाना जफत हुन्थे र पत्रकारहरूले जेल गरिन्थ्यो। यो बाटो खुल्थ्यो। आज यसमा एउटा ब्रेक लागेको छ। राज्यको एउटा निरङ्कुशता, जङ्गली तन्त्रमाथि एउटा कानुनी हस्तक्षेप सम्मानित अदालततर्फबाट भएको छ। तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू आज एक नभएको भए, यो एकता नरहेको भए हामीमाथि अरू प्रहार हुनेवाला थियो। पन्छीलाई पिँजडामा ल्याएर थुन्यो भने के हुन्छ? स्वतन्त्रता हनन भएन,
कुनै किसिमको मानसिक टर्चर त्यस्तो केही भएको थियो सोधपुछको क्रममा या केही?
सोधपुछै भएन, बयानै भएन, वकिलहरूसँग पनि बयान भएन।
ओके,
यो त लगेर थुनेर जति सकिन्छ 25 दिन थुन्ने, त्यसपछि अरू मुद्दा थप्दै जाने, थप्दै जाने र कुहाइदिने। अफिसबाट घरबाट डिभाइस लानुपर्ने, केटाकेटीको ल्यापटप लानुपर्ने केही जरुरत छ? छ। त्यो कम्प्युटर निर्दोष होइन, हाम्रो हातबाट सूचना सम्प्रेषण हुने ठाउँ होइन। त्यो सबै किन लगियो भन्दाखेरि सूचना कसले सम्प्रेषण गर्दैछ, कसले सूचना दिन्छ, के के प्रमाण छ भनेर सुकुटीमा गएर चाहिँ 2 महिनापछि पनि डिभाइस कब्जा गरिएन।
स्रोत पत्ता
धेरै कुरा त्यहाँ छन्। उहाँ सम्बन्धी फोटो छापिएको छैन है, फोटो छ हामीसँग, छापिएको छैन, तर
फोटो चाहिँ छ, यथास्थिति नै छ।
छ, फोटो छ। त्यो छापिएको कुरा लिएर उहाँले खण्डन पठाउनु भएको छ जनआस्थाको इमेलमा बुधबार नै। त्यसको लागि बुधबारको छापिनको लागि बुधबारै आउनु पर्यो। उहाँको लागि भनेर छुट्टै आइतबार पत्रिका छुट्टै छाप्ने कुरा हुँदैन, प्रक्रिया हुन्छ। बुधबार छापिएपछि फेरि यो भनेको त फेरि अर्को प्रक्रिया हो।
राज्य तपाईँमाथि प्रतिशोध साधिरहेको छ।
फेरि प्रेस काउन्सिलमा उजुरी परिसकेपछि प्रहरीले छुट्टै उजुरी लिन मिल्ने हो र?
प्रेस काउन्सिलमा पनि परेको छ, हामीलाई सिधै इमेल पनि आएको छ। उहाँको प्रतिक्रियालाई हामी ठाउँ दिन्छौँ, उहाँको भनाइलाई हामी ठाउँ नदिने होइन।
साथीहरू, आज एउटा जित भयो, यो लडाइँ बाँकी छ, लडाइँ अझै बाँकी छ, थुप्रै लडाइँहरू छ।
एउटा अन्तिम प्रश्न, अन्तिम प्रश्न, पछिल्लो समय
किशोर दाई वरिष्ठ पत्रकार भर्खरै सर्वोच्च अदालतको आदेशबाट रिहा भएका छन्। सर्वोच्च अदालतको यो दृश्य, सर्वोच्च अदालतको आदेशबाट वरिष्ठ पत्रकार जनास्थाका सञ्चालक सम्पादक किशोर श्रेष्ठ रिहा भएका छन्। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। सर्वोच्च अदालतको यो
सम्पादक एवं वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई सर्वोच्च अदालतले छोड्न आदेश दिएको छ।
पत्रकार महासङ्घका अध्यक्षसहितको यो टिम।
यो दृश्य तपाईँलाई हामीले एक्सक्लुसिभली देखाइरहेका छौँ। सर्वोच्च अदालतबाट तपाईँलाई जानकारी गराउँ, पत्रकार किशोर श्रेष्ठले चरित्र हत्या गरेको, मानमर्दन गरेको व्यक्तिको चित्रण अफवाहपूर्ण तरिकाले फैलाएको भनेर चाहिँ आरोप लगाइएको थियो।
अध्यक्षज्यू के भन्नुहुन्छ? के भयो भन्नुहोस् त?
उनलाई नियन्त्रणमा राखिएको थियो।
अदालतको निर्णयलाई हामीले स्वागत गरेका छौँ, त्यही हो।
के छ यो फेरि अलिकति हामीले सुनेअनुसार चाहिँ फेरि नियन्त्रणमै राख्ने भन्ने कुरा भइरहेछ, के हो?
उनको संचार गृहमा जसरी
त्यो होइन, अदालतले चाहिँ रिहा गरेको परमादेश
ए फेरि समात्ने
बनाउने सामग्रीहरू
यो लाइनमा त्यस्तो छैन।
भन्ने त्यस्तो केही छैन।
गरिसकेका
उहाँको मुद्दा चाहिँ उहाँले लड्नुपर्ने हुन्छ होइन।
के छ पत्र यो केसलाई पत्रकार महासङ्घले एकदमै स्ट्रङली उठाएका कारण आज यो नतिजा आएको छ, के भन्नुहुन्छ अध्यक्ष, एज अध्यक्षको हिसाबले?
त्यो भन्दा नि हामी सबै स्वतन्त्रता प्रेमीहरूको पक्षमा चाहिँ अदालतको फैसला आएको छ
आदेश दिएको छ।
फैसला आयो।
होइन। यो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान भएको भन्ने लाग्छ। तर मुद्दा चाहिँ छिनोफानो भइसकेको छैन।
ओके,
मुद्दा चाहिँ अब उहाँले बाहिरै बसेर पनि त्यो मुद्दा लड्नुहुन्छ।
ए
पत्रकार महासङ्घकी
हस्
हस्।
अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ निर्मलाजी?
हजुर, मैले भनिसकेँ। अब अदालतले आज उहाँलाई रिहा गरेको छ, त्यसलाई हामीले स्वागत गरेका छौँ। यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गरेको छ त उहाँले बाहिर बसेर नै अब मुद्दा चाहिँ लड्न पाउने हो यो आजको यो उसले चाहिँ होइन।
जस्तै अध्यक्ष, अब यो उहाँलाई समातियो होइन, अफवाह फैलाइयो या चरित्र हत्या गरियो, के के भनियो, त्यस पश्चात उहाँको समाचार गृहमै चाहिँ नि जसरी प्रहरी प्रशासनले गएर विभिन्न डकुमेन्टहरू कम्प्युटर समेत उठाएर लिएर आएको अवस्था थियो, केही तथ्य प्रमाणै भेटिएन भने?
हजुर हजुर हजुर, होइन, यो सबैभन्दा त तथ्य प्रमाणै खोज्नै मिल्दैन के। यो त आज सर्वोच्चले त्यो सामान चाहिँ जस्ताको तस्तै फिर्ता गरिसकेको छ, त्यसले उहाँहरूले जफत गर्नुभयो होइन। अब जफत चाहिँ संविधानले नै कुनै पनि सञ्चार माध्यमका सामग्री चाहिँ जफत गर्न पाउँदैन क्या। समाचार लेखियो भने समाचारमा चाहिँ चित्त बुझेन भने चाहिँ उसले त्यहाँ स्पष्टीकरण दिनुपर्ने, खण्डन छाप्नुपर्ने, चित्त बुझेन भने अदालतसम्म जानु चाहिँ पर्छ। तर सञ्चार सामग्री चाहिँ जफत गर्न मिल्दैन, संविधानले नै ग्यारेन्टी गरेको छ। त्यस कारणले आज सर्वोच्चले परमादेश मार्फत चाहिँ ती आजकै दिन सबै सामग्री लिएर उहाँहरू गइसक्यो।
यो सम्भवतः डेमोक्रेसी आइसकेपछि पहिलो पटक यसरी मिडियाको कार्यालयमा छापा हानिँदैछ, अझै लोकतन्त्र गणतन्त्रमा होइन।
यो डेमोक्रेसी होइन, यो त मलाई त के अरे यो डेमोक्रेसीमा मात्रै होइन, अहिलेसम्म थाहा पाएसम्म हामीले चाहिँ यसरी सञ्चार सामग्री जफत भएको चाहिँ पहिलोचोटि नै हो।
यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ? हजुरसँग लामो अनुभव छ। ज्ञानेन्द्र शाहको पालामा पनि यसरी संचार सामग्री जफत भएको थिएन,
म थिएन, म 62-63मा पत्रकार महासङ्घको केन्द्रीय सदस्य थिएँ। हामीले आन्दोलनै गरेका थियौँ। त्यति बेला पनि हाम्रा सञ्चार माध्यमहरू बन्द गर्नलाई निर्देशन गरियो। आर्मी गएर चाहिँ गेटमा बसेको थियो, तेर्सायो, तर आर्मीको अगाडि हामीले समाचार लेखेको, समाचार पढेको थिएन।
बन्दुक तेर्साए लेख्नुभयो, जफत गरिएको थिएन। अन्तिममा निर्मलाजी, एउटा जिज्ञासा मलाई लागेको, यो पटक पटक यसरी चाहिँ एकपछि अर्को पक्राउ गर्ने तर फेरि एक दुई दिनमै छोड्नुपर्ने अवस्था आउने, यो गृह प्रशासन कहाँ चुक्दैछ जस्तो लाग्यो तपाईँलाई?
हजुर, होइन यस्तो नि त, त्यो भन्दा नि अब न्यायालयले, किनभने हामी न्याय खोज्न त अदालतै जाने हो नि त, त्यस कारणले अदालतले चाहिँ एउटा न्याय दिएको छ, संविधानको पालना गरेको छ, संविधानको सम्मान गरेको छ।
म्याचुरिटी भएन गृह प्रशासनको लाग्छ तपाईँलाई?
अब त्यो त राज्यले नि एउटा सञ्चार माध्यमहरूलाई चाहिँ अलिकति नियन्त्रण गर्ने होइन, सूचनाको पहुँचमा चाहिँ अलिकति उहाँहरूले खोज तलास गरेको जस्तो देखिन्छ। तर हामी चाहिँ सत्य तथ्य समाचार त लेख्नुपर्छ पत्रकारले, तर सूचना हरेक तपाईँ हामीले लिने सूचनाको खोतल्ने प्रयास चाहिँ राज्यले गर्नु हुँदैन भनेर अदालतले चाहिँ जुन आजको यो निर्णय आएको छ त्यसलाई चाहिँ हामीले सम्मान गर्छौँ।
जस्तो अध्यक्ष एउटा अन्तिम प्रश्न, जस्तो अन्तिम जस्तो यहाँ समाचारको स्रोत खोज्नेतर्फ प्रहरी बढी उद्धत देखियो भन्ने आयो बाहिर, यो विषयमा
म यहाँ परिसरमा जानुपर्ने भयो। हजुर,
स्रोत रहेछ भनेर।
के भन्नुहुन्छ?
स्रोत भनेको कस्तो हुन्छ भने एउटा मात्रै होइन, तपाईँ हामीले वर्षौँसम्म हाम्रा मोबाइल, हाम्रा ल्यापटप, हाम्रा डेस्कटपहरूमा चाहिँ हामीले विभिन्न सोर्ससम्म काम गरेका हुन्छौँ होइन।
हो हो
त्यो सोर्स चाहिँ तपाईँ हामी सबै बाहिर ल्याउँदैनौँ नि, भेरिफाई गरेर तथ्य मात्रै बाहिर ल्याउँछौँ।
हो हो
त्यसलाई हामीले हाम्रो जीवनभरसम्म पनि त्यो तथ्य भनिरहनु पर्दैन, मलाई त्यो तथ्य कसले दियो भनेर भन्नु पर्दैन कि।
हो
हामीलाई संविधानले, हाम्रो आचार संहितालाई पनि के भन्छ भन्दा पत्रकारले सत्य कुरा चाहिँ ल्याउने हो, तर हरेक सोर्सहरू भन्नु पर्दैन कि तपाईँलाई कसले दियो भनेर भन्नु पर्दैन।
हो हो हो
त्यसको सोर्ससम्म खोतल्ने प्रयास चाहिँ इभन सर्वोच्चले गरेको छ।
जस्तो डिभाइसहरू नियन्त्रणमा लिएर मोबाइल ल्यापटपहरू लिनु भनेको त उहाँको स्रोतसम्म पुग्ने
स्रोत अरू स्रोतहरू यसमा त उहाँले स्पष्ट लेख्नु भएको छ मैले कहाँबाट पाएँ त्यो स्रोत भनेर, तर उहाँको अरू स्रोत खोज्ने प्रयास गरिएको छ जुन चाहिँ असंवैधानिक र गैर कानुनी पनि हो भनेर हामीले भनेको थियौँ पत्रकार महासङ्घले, जुन चाहिँ आज त्यसैलाई सम्मान पनि गर्छ।
अदालतले पुष्टि गर्यो।
हजुर।
जिल्ला दर्शकबिन, वरिष्ठ पत्रकार किशोर श्रेष्ठ, वरिष्ठ पत्रकार दाई दाई बधाई छ, दाई बधाई छ, बधाई छ दाई, दाई दाई बधाई छ, दाई दाई थोरै थोरै दाई। कस्तो रह्यो? पत्रकार किशोर श्रेष्ठ रिहा भइसकेका छन्, हामीले देखाइरहेका छौँ। गाडी आउँछ क्या, गाडी आउँछ दाई।
यो एकदमै हुकुम प्रमाङ्गी शैलीमा, हुकुमी शैलीमा यो राज्य उद्यत रहँदै आयो, प्रयुक्त हुँदै आयो। नत्र जनआस्थाले लेखेको न्युजहरू कुनै गलत छन् भने राज्यले त्यसलाई खण्डन गरेको हुन्छ। विधि प्रक्रिया छ, प्रेस काउन्सिल छ, अदालत छ, होइन, अनेक प्रक्रियाहरू छन्। त्यो कुनै पनि प्रक्रियामा नगइकन ऊ पात्रहरू खडा गर्ने, पात्र खोज्ने र जनआस्था विरुद्ध प्रयोग गर्ने काममा लाग्दै आयो। खेतालाहरू, गोठालाहरू खोज्दै खोज्दै आयो र यस क्रममा केही समाजमा डामिएका मान्छेहरू, समाजमा केही चाहिँ आफै मुछिएका, सामाजिक सञ्जालमा आफै रमाएका रङ्गिएका पात्रहरूलाई खडा गरेर ल्याएर हाम्रा विरुद्ध प्रयोग गर्न खोजियो। त्यसैको एउटा क्लाइमेक्स हो। अब मुद्दा थप्दै थप्दै लाने, कसरी हुन्छ यसको आवाज बन्द गर्ने खेल थियो। त्यस क्रममा यदि यो आज चाहिँ सम्मानित सर्वोच्च अदालतले यो वैयक्तिक गोपनीयताको हकका नाममा जुन तथाकथित लफडावाला कानुन ल्याएर व्यक्तिगत आफैले सामाजिक सञ्जालमा लेखेर आफै सेयर गरेको कुरालाई ल्याएर ती मान्यज्यू जसको बारेमा आयो उहाँ पो भिक्टिम हुनुभयो। ती मान्यज्यू जो राज्यले विधि विधान बनाउन पठाएको हो, राज्यको हामी तपाईँ हाम्रो ट्याक्सबाट उहाँले तलब खानुहुन्छ, उहाँलाई डामिएको उहाँ पो पीडित हुनुभएको थियो। ती मान्छेलाई होस्टाइल गराएर, ती मान्छेलाई चाहिँ बदनाम गराएर आफै चाहिँ फाइदा लिने पात्रलाई खोजेर ल्याएर जसरी प्रयोग गरियो हाम्रा विरुद्ध, यदि यो सम्मानित अदालतले आज हस्तक्षेप नगरेको भए भोलिदेखि विरोधी हरेक मिडियाका क्यामेरा जफत हुन्थे, ल्यापटप जफत हुन्थे, छापाखाना जफत हुन्थे र पत्रकारहरूले जेल भरिन्थ्यो। यो बाटो खुल्थ्यो। आज यसमा एउटा ब्रेक लागेको छ। राज्यको एउटा निरङ्कुशता, जङ्गली तन्त्रमाथि एउटा कानुनी हस्तक्षेप सम्मानित अदालततर्फबाट भएको छ। तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू आज एक नभएको भए, यो एकता नरहेको भए हामीमाथि अरू प्रहार हुनेवाला थियो, हुन्थ्यो नै। म 5 दिन हिरासतमा बसेँ। म लागु औषध कारोबारीहरूसँग ग्रुपमा मलाई समूहमा राखेर सुताएर कोहीसँग भेट्न नदिएर, वकिलहरूसँग मेरा कानुनका परामर्शदाताहरूसँग छलफलै गर्न नदिएर, सम्पर्क आउन नदिएर जसरी चाहिँ आवाज बन्द गरेर हतोत्साही गर्ने, डिमोरलाइज गर्ने र यस्तै रहेछ म अबदेखि आइन्दा बाबा लेख्दिनँ भनेर कलम कान समात्ने स्थिति उत्पन्न गर्न खोजिएको थियो। म 16 वर्षको उमेरदेखि 9 कक्षा पढ्दादेखि यो पत्रकारितामा छु। मैले हारेको छैन, म हार्दिनँ र तपाईँहरूको साथ सहयोग रहेकोसम्म म अझै लडिरहन्छु, किनभने म नमरेसम्म मैले देखेको कुरा लेख्न छोड्दिनँ। यस्ता अडचनहरू मैले सङ्कटकालमा झेलेँ। पञ्चायतकालमा म 9 कक्षा पढ्दा पढ्दै जेल बसेको छु। 46 सालको परिवर्तनमा जेल बसेको छु। 62-63मा पनि म जेल बसेको छु। सङ्कटकालमा पनि छु। किनभने मैले विशुद्ध सत्ताका गल्तीहरू उजागर गरे बापत मैले यो सजाय भएको हो। मैले लेखेको कुरा के गल्ती साबित भयो? तपाईँहरू हेर्नुहुन्छ, हामीले लेखेका कुराहरू, जनआस्थाले लेखेका कुराहरू, गौरीबहादुर कार्कीको छानबिन रिपोर्ट दबाइएको थियो, त्यो कसैलाई चित्त बुझेन बाहिर ल्याएको कुरा। त्यसपछि धेरै घटनाक्रमहरू छन्, ती कसैलाई चित्त बुझेको छैन।
अब यो अभिव्यक्ति स्वतन्त्रताको जित भएको छ भन्नेलाई
जस्तै किशोरजी, यो भित्र प्रहरी प्रशासनले
भन्ने कुरा के हो त?
साथी भने कुटपिट भएन मलाई, मानसिक तनाव।
कस्तो व्यवहार गर्यो?
सबभन्दा ठुलो कुरो पत्रकारलाई एउटा पन्छीलाई पिँजडामा ल्याएर थुन्यो भने के हुन्छ? स्वतन्त्रता हनन भएन,
कुनै किसिमको मानसिक टर्चर त्यस्तो केही भएको थियो सोधपुछको क्रममा या केही?
सोधपुछै भएन, बयानै भएन, वकिलहरूसँग पनि बयान भएन।
ओके,
यो त लगेर थुनेर जति सकिन्छ 25 दिन थुन्ने, त्यसपछि अरू मुद्दा थप्दै जाने, थप्दै जाने र कुहाइदिने, यो खेल थियो।
तपाईँलाई समातेर लिएर आइयो, त्यस पश्चात तपाईँको सञ्चार गृहमा जसरी कम्प्युटरहरू नै उठाएर ल्याइयो, यो चाहिँ शाही कालमा चाहिँ कस्तो थियो?
साथीहरू, साथीहरू यसो गरौँ न, सुन न साथीहरू, साथीहरू तपाईँहरू जनआस्थाको कार्यालयमा आउनु
तपाईँ त अनुभवी मान्छे हुनुहुन्छ, पञ्चायत कालमा कस्तो थियो अलिकति बताइदिनुहोस् न।
होइन, यस्तो तपाईँले बुझ्नुहुन्छ नि, मलाई
होइन, त्यही कुराकानी गरौँ न।
एकैछिन भाइ,
पक्रेको होइन, त्यो सुरुवात हो, त्यो नियम हो होइन। अफिसबाट घरबाट डिभाइस लानुपर्ने, केटाकेटीको ल्यापटप लानुपर्ने केही जरुरत छ? छ। त्यो कम्प्युटर निर्दोष होइन, हाम्रो हातबाट सूचना सम्प्रेषण हुने ठाउँ होइन। त्यो सबै किन लगियो भन्दाखेरि सूचना कसले सम्प्रेषण गर्दैछ, कसले सूचना दिन्छ, के के प्रमाण छ भनेर सुकुटीमा गएर चाहिँ 2 महिनापछि पनि डिभाइस कब्जा गरिएन।
स्रोत तपाईँलाई
धेरै कुरा त्यहाँ छन्। अहिले मैले धेरै भने।
यति बेला तपाईँलाई यो विशेष दृश्य देखाइरहेका छौँ।
किशोर श्रेष्ठ रिहा भएर अब घर गइरहनु भएको छ यो भद्रकाली प्रहरी परिसरबाट।